सबको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola थर, महेन्द्र पुल। फोन 531 120।
प्रेरणादायी व्यक्तित्व जगलाई समाज परिचय लबा ङ्यो कार्यक्रमर्बे उद्देश्य या। छ्याजलो दर्शकवृन्द, ङ प्रस्तोता पुनम तमुस्यो। व्हाइट लोटस स्टुडियोले प्रस्तुत तबा तुमकी भाषा क्रिमात टेलिभिजन कार्यक्रम तमुमै ता कार्यक्रमलाई टेलिभिजन ओसो टिरिबा, हाइले इन्टरनेट माध्यमले विश्वभरियाले ङ्योलाई ङ्योरे टिरिबा ताना दर्शकवृन्द जगलाई चु कार्यक्रम ले भन्दा ले ले स्वागत भो। दर्शकवृन्द, हरेक हप्तै रोजै नयाँ नयाँ विषयवस्तु जगलाई केमे ओसो प्रस्तुत लबे क्रमर्न तिबे चु हप्तार ङै क्रि प्रेरणादायी व्यक्तित्व जुन देहरादूनर जन्मेनी चर्ना हुर्केबा प्रवेश तमुइ तोगोबा समय बेले छ्याबा सफल व्यवसायी रूपर परिचित भो। प्रवेश तमुइ रोसे जीवन तोतो संघर्ष जगो लैदी भिबा ता जगलाई किरी तमुमै ता कार्यक्रम किबा ता जगो निबे लिया गतिविधि साथ केमे ओसो उपस्थित तल खायु। तिबे चु कार्यक्रमर्बे सुरुवात ललिसिदिया।
देहरादूनर लिय तमु जगे बसोबास बो। लिय तमु जगे बसोबास मध्ये चक्लोर सफल व्यवसायी प्रवेश तमुइ बसोबास लमो। प्रवेश तमु जोडियार्न टिमो, जुन जोडिया देहरादूनर पर्दिमो। प्रवेश तमुइ रसे जीवन लबा लिय संघर्ष बारे तमुमै ता कार्यक्रम किबा ता जगो छलिम्बो।
अहिले मेरो बिजनेस छ, मेरो दुईटा कम्पनी छ, एउटा Armour Security Housekeeping and Placement Services Agency, त म्यान पावर आउटसोर्सिङ, जस्तो एमएनसिजहरू भयो, हस्पिटल्सहरू भयो, ठुलो ठुलो फ्याक्ट्रिजहरू भयो, त हामीले म्यान पावरहरू प्रोभाइड गर्नुहुन्छ। सिक्युरिटी भयो, तपाईँको सफर्सहरू भयो, इलेक्ट्रिसियन्स भयो, प्लम्बर्स भयो, इन्जिनियरिङ डिपार्टमेन्टको मान्छेहरू भयो, आइटी मान्छेहरू भयो, त त्यो हामीले पठाउँछु। मेरो एउटा अर्को कम्पनी छ, Seven Voyages Consultancy Private Limited, जसमा हामीले बच्चाहरूलाई ट्रेन गरेर विदेशहरू पठाउँछु पानीको जहाजमा काम गर्नुको लागि। उनीहरूलाई हामी ट्रेन गर्छु, 6 से 1 सालको ट्रेनिङ छ, त्यो त्यहाँपछि भएर तिनीहरूलाई हामीले जबहरू लगाउँछु।
प्रवेश तमुइ बाल्यकाल मा बाउ ङ्यालन सरकारी के तबा कारणले हरेक 3-3 महिना ट्रान्सफर तमुलो। 1 कक्षाले 8 कक्षासम्म चर्ना खेबा प्रवेशै 9 कक्षाले 11 कक्षासम्म हरिद्वार खेलो। 11 ले दुर्गापुर खेनिलो।
11thसम्म, मिड 11thसम्म हामी वहाँ थियो, फेरि 11th 12th Durgapur, Calcutta, because आमा बाबा दुइटै सिएसएफको, त्यो ट्रान्सफर भयो। फेरि कलेजको लागि 91मा I came back आफ्नो होम टाउन देहरादुन। कलेजहरू मैले यहाँ गरेँ। उसको बाद जबको लागि फेरि हामी I left Dehradun, त म बम्बे जेट एयरवेजमा काम गरेँ 2 साल। उसको बाद फेरि म युएस सिपिङ लाइनमा गएको थिएँ, त 11 साल त्यहाँ काम गरेँ। फेरि त्यहाँपछि बिहा भयो, नानी भयो, त फेरि फ्यामिली मान्छे ओरिएन्टेड, त म आफ्नो कामहरू सुरु गरेँ इन्डियामै धीरे धीरे। त गड वाज ग्रेट, आमा बाबाको आशीर्वादले त ठिकठाक भयो। त अहिले फेरि यहीँ छु, अब नोकरी गर्दैन, बिजनेसमा ही पुरा ध्यान छ अहिले।
प्रवेश तमु कोलो कोदन आर्मी बन्दिबा लिय थवे इच्छा मुलो। विशेष लै लिय तमु जगो लाउरे बन्दिबा प्रथा बो। पुर्ख्यौ क्युरिन चल्दी खबा चु परम्परालाई अंगेल्दिरी ओसो बढेबा थवे चाहना मुबा प्रवेश तमु थब तब लिस्यो लाउरे बन्दिबा खे असफल तलो।
म ग्रेजुएसन हो, पढाइमा त म यति राम्रो थिइनँ। म क्या भन्ने, I was more in स्पोर्ट्सहरू, आउटडोर एक्टिभिटिजमा मेरो ज्यादा ध्यान थियो। पढाइमा अब क्या भन्ने कि यति मन लागेन। आउटडोरमा एडभेन्चर, हामी गोर्खालीहरू एडभेन्चरमा मेरो ज्यादा ध्यान थियो। लेकिन हाँ, 12thमा म first division and I was the school captain. कलेजमा भी ठिकठाकै गरेँ। मैले कम्पिटिसन्सको लागि हाम्रो फर्स्ट फोकस त मेरो यो थियो, आर्मीमा अफसर बन्ने, जस्तो हर गोर्खालीको एक ड्रिम हुन्छ कि आर्मीमा जोइन गर्ने और कुछ गर्ने देशको लागि, जो हाम्रो पूर्वजहरूको बाट चल्दै आइरहेछ, Gorkhas are associated with bravery and army. पर कुछ कारणवश आर्मीमा भइनँ। तब हामीले यो नेक्स्ट अप्सन 25 सालको बाद नोकरीहरू खोज्यो। फुटबल भी राम्रै खेल्ने थियो ठिकठाक, जस्तो सब गोर्खालीहरू खेल्छ फुटबल। फेरि जबहरू पायो जेट एयरवेजमा, उसको बाद फेरि बाहिर गएको, फेरि डाउन the line मैले जस्तो भने पहिला।
कोलो कोदोन लाउरे बन्दिबा इच्छा मुले तापनि लाउरे बन्दिला आखाबले कि खली ओसो बढिदी ब्युती।
लेकिन जब म सेलेक्ट भइनँ एज अ अफिसर, और मेरो 25 साल was the last, as a government जबको लागि तपाईँको 25 years is the last age. So when म जब वहाँपट्टि आयो, म सेलेक्ट भइनँ। मलाई यस्तो लागेको थियो म भइजाउँला, लेकिन म भइनँ। त म बहुत रोयो, क्योंकि मेरो पुरा ड्रिम स्याटर्ड भइगयो। मलाई त विश्वासै भएन कि म सेलेक्ट भइनँ, कि that was the only dream I had. त म रुँदै, खुब रुँदै रुँदै, भोपाल मेरो लास्ट सेन्टर थियो, पुरा रुँदै रुँदै घरसम्म रुँदै रोयो, बहुत रोयो। मलाई भी थाहा छैन यति आँसु कहाँबाट आयो त्यो टाइममा, लेकिन म 2 दिन रोयो। और अहिले भी म when I recall it back, मलाई खुदै लाग्छ कि म बहुत स्याटर्ड भइगएको थिएँ। मलाई लागेको थियो अब मेरो लाइफ खतम, blank, because there was no second plan, no, there was no plan B. त मलाई लागेको थियो म कुछ कर सक्दैन, म फेलियर छु। और मेरो सब साथीहरू सेलेक्ट भइगएको थियो। त मलाई लाग्यो 25 साल अब म क्या, जो सब आमा बाबाले जति दिइसक्ने थियो दियो, उनको जति गुन्जाइस थियो हर तरिकाले मलाई, सानोबाटै ब्रान्डेड कपडा पहनेको। त मलाई लाग्यो अब मैले क्या गरौँला, हैन, अब आफ्नो कसरी मेन्टेनेन्सको त याद होइन, यस्तो लाग्यो कि कबसम्म भरोसा मारौँ आमा बाबाको, हैन, कब अब जो उनको फर्ज थियो, 25 साल बहुत ठुलो एज हुन्छ। त मलाई यस्तो लाग्यो अब क्या, एक ड्रिम थियो, सायद त्यो भी मैले पुरा कर पाइनँ। सायद बाबा भी मेरो अफसर थिएन, त्यो भी नायब सुबेदारमा रिटायर भएको फौजबाट। त मलाई यस्तो लाग्थ्यो सायद उनलाई प्राउड हुन्थ्यो कि मेरो छोरा आर्मीमा अफसर छ, जहाँ म सिपाहीमा एज अ जेसीओ रिटायर भयो, मेरो छोरा सायद अगर अफसरमा जाला त। त्यो मलाई यस्तो लाग्यो म सायद ड्रिम पुरा कर पाइनँ बाबाको, या कहीँ न कहीँ उनले कहिले भनिनँ यस्तो, लेकिन यस्तो लाग्थ्यो उनको खुसी देखेर कि म जब भनेर त म एसएसबी दिने गरेको छु। लेकिन डाउन the line त्यो टाइममा भी मेरो आमाले भी बाबाले भी भने, बाबाको अच्छा एक बहुत राम्रो डायलग मारेको थियो बाबाले, प्यारले भने, तिमीले त स्पोर्ट्समा तिमीले हार मान्ल्यौ क्या? फेरि मैले सोचेँ, हाँ, बाबाले सही त भन्यो क्या, मैले यति छिटो हार मान्ल्यो, किन मान्लेँ मैले हार, क्या डिफिकल्ट छ लाइफमा यति? फेरि आमाले भी भन्यो कि यार, तँ त बहुत मेहनती केटा छ, सानोबाट देखेको छु, पूजापाठवाला केटा छ, त जो भी हुन्छ बेटा, राम्रोको लागि हुन्छ। त्यो टाइममा मान्छेलाई बिल्कुल अच्छा लाग्दैन, लेकिन डाउन the line जब जाला तिमी सायद पछाडि रोकेर देख्दा त तिमीलाई लाग्ला कि हाँ, यो ठिक भयो, तिमी भइन। त मैले भने, यस्तो छैन मम्मी, मेरो त ड्रिमै यो थियो भनेर। लेकिन नाउ अब म देख्छु, त्यो टाइमलाई काफी टाइम भयो, 20-25 साल भयो। त अब म when I look back, मलाई यस्तो लाग्छ कि बिल्कुल ठिक भयो। सायद मैले पुरा दुनियाँ घुमेँ, I been more than 78 countries, यति मान्छेहरूसँग भेट्यो, त्यो एक्सपोजर पायो। मलाई यस्तो लाग्छ ठिकै भयो, राम्रो छ, जो छ, I'm still happy.
तोगोबा समय च्युदे बोन बेल तयु बोनबले ङै तोगोबा समयर्बे बेले सफल व्यवसायी देहरादुनर्बे प्रवेश तमुइ बारे अझै पनि लिया भन्दा लिया जानकारी जौ पाइरिन्यो ङिनन खमु। गरिदे व्यापारिक विश्रामै पालो तयु।
Hong Kong Beauty Institute Private Limited, Mahendrapul. Phone 061530545।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ। 061538651।
गरिदे लेबा चु व्यापारिक विश्रामले पुनः स्वागत मु चु तमु मेता कार्यक्रमर। बोरिलिङ ग्यौती छाउ मात्र आङ्ना कि बौद्धिक रूपर व्यवसाय निखार ह्याली सकारात्मक सोच थेबा प्रवेश तमु समाजर्बे क्रि उदाहरणीय पात्र या, जसलाई संघर्ष, धैर्यता निबे निरन्तरता लौ हेरे नेपाली व्यवसाय थपै उचाइर फेनिल खायौँ। वास्तवर प्रवेश तमु खाउम्बे, प्रवेश तमुइ ह्रोसे जीवनर तोतो उपलब्धि के झगोलाई बिबा ताँ जगो अवश्य पनि केमे तान सैर क्लोमी। केमे तान सैर क्लोबा च ताँ जगोलाई मिटिबे लागि सफलता हासिल लबा सफल तबा प्रवेश तमुइ कथा ह्रोसे शैलीन केमेलाई प्रस्तुत लमु।
आफन्ते धिन टिरिरी के खोजिन मुबा प्रवेश तमुइ आम्दानी भन्दा खर्च बढी तमलो। चबा थुदङाबा चौ जगो च्युदे मत चैरी आदमुइ जगो खि जोगे मलो।
त मेरो आमाको और बाबाको लभ म्यारेज भएको। आमा गुरुङ छ, बाबा गुरुङ छ, आमा राणा फ्यामिलीको हो। त बतान्थ्यो उनले कस्तो कस्तो भयो त, लेकिन जब उस टाइममा घर भी बहुत ठुलो थियो, बच्चाहरू भी खुब ठुलो ज्यादै हुन्थ्यो। त मेरो बाबा आर्मीमा थियो त्यो टाइममा। त मम्मीलाई यस्तो लाग्न थियो कि सायद मेरो बच्चाहरूको परवरिस यति राम्रो हुन पाउने छैन। त उनले आफ्टर म्यारेज उनले ग्रेजुएसन गर्यो, हजुर, इङ्ग्लिसमा ग्रेजुएसन गर्यो उनले। उसका बाद उनले ही जब ढुन्ड्यो। और I am blessed कि उनी भी यति राम्रो हस्बेन्डसँग बिहा भएको छ कि मेरो बाबाले उनलाई हर समय सपोर्ट गर्यो। उनले, मेरो बाबाले कहिले भी यो भनेन कि तिमी आर्मी भएर काम कर सक्दैन।
त उनले पुरा सपोर्ट गर्यो आमाको। उनले भन्यो, जो तिमीलाई ठिक लाग्छ। मम्मीलाई ये भी बतान्छ कि मेरो सबसे ठुलो मामा, क्योंकि मम्मी भी बहुत अच्छा फ्यामिली ब्याकग्राउन्डको छ, त जो हाम्रो सबसे ठुलो मामा हुन्थ्यो, जेठो मामा, उनलाई अब बिल्कुल मन परेन कि उनको बहिनीले बाहिर जब करो। त उनले भन्यो कि अगर तिमीले नोकरी करला और त तिम्रो हामी घरमा आने दिने छैन और हाम्रो तरफ घरबाट कुछ लेनदेन हुने छैन। त मेरो आमा लेकिन बहुत हार्ड हेडेड छ उनी, she is my hero। त उनले भन्यो, नहीं, अगर मलाई आफ्नो बच्चाको परवरिश करना छ त मलाई यो करना ही पड्ला। और उनले भन्यो, ठिक छ, अगर तिमीले दाइ भएन मेरो बात बुझी पाइन त म उसको लागि सरी छु, लेकिन मलाई आफ्नो बच्चाको लागि यो करना पड्ला। और उनले त्यो बहुत ठुलो डिसिजन लियो कि दादाको और आमा बाबा, आफ्नो भाइ दादाहरूको अगेन्स्ट गएर एजुकेसन गर्यो और जब भी गर्यो और बहुत मेहनत गर्यो। हाम्रो अहिले भी सानो सानो हामी हुन्थ्यो त मम्मी जबबाट आन्थ्यो, उनको भी मैले सेवा गर्ने थियो। हामी परवरिश यस्तो भयो त मलाई उनको साडीहरू प्रेस गरिदिन्थ्यो, धोइदिन्थ्यो, सुजहरूमा पलिस गरिदिन्थ्यो कि हामीलाई थाहा थियो हाम्रो मम्मी वर्किङ वुमेन छ, त हामीलाई भी जति हामीले सपोर्ट कर सक्ने थियो मैले आफ्नो तर्फले काफी गरेँ। दादा भाइहरूले, दाजुहरूले भी गर्यो हामीलाई। हामी तिनवटा दाजु एउटा दिदी छ, त सबले सपोर्ट गर्ने आफ्नो आफ्नो तरिकाले। हजुर, सबलाई सबको जब रेस्पोन्सिबिलिटी सानोबाटै थियो। अगर झाडु पोछा एक्लै करला त बर्तन कसरी ओले धोला। हामी क्वार्टरमा रहेको मान्छेहरू हो। मलाई थाहा छैन क्वार्टर्स, जस्तो आर्मीको क्वार्टर्स हुन्छ, सानो क्वार्टर थियो, दुई बेडरुम, सानो किचन, बहुत सानो हल। म अहिले कहिले जान्छु, अहिले पनि त्यो घरहरू जान्छु म देख्न। जब म ठुलो आफ्नो छोरालाई पनि लिएर गयो, मैले देखाएँ कि देखो तिम्रो बच्चा, तिम्रो बाबा कहाँ पले। तिमीले भन्छ कि कस्तो छ त, I want him to know कि हामी कहाँबाट हामी सुरु भएको, हामी और कति मेहनत गरेर हामी यहाँ पुग्यो। त उनी देख्छ, उसले भन्छ, अरे यति सानो कमरामा कसरी सुत्ने त, तिन दाजुभाइ, म, दिदी, आमा, त्यो छ जना, और त्यो रुम बहुत सानो सानो रुम हुन्थ्यो, क्वार्टर्सहरू, टाइप A को क्वार्टर्स तपाईँलाई थाहा छ कस्तो हुन्छ त। But I'm very proud कि और सबले काम मेहनत गर्यो, म भन्ने छैन। तर हाँ, अफकोर्स आमा बाबाको त बहुत बडा योगदान छ, उनले हर समय सपोर्ट गर्यो जो भी हामीले भन्यो।
फुटबल सुदे छ्याबे क्लोबा प्रवेशै दिल्लीर्बा लिया क्लोजरी फुटबल क्लोबा छ्याबे अवसर ङ्योलो। लाउरे बन्दिबा थबै इच्छा मुल्ले तापनि लाउरे बन्दिला आखाबा। सिंगापुर पुलिसर समेत सेलेक्सन तले पनि लेबदे असफल तबा। फुटबल खेलर समेत सेलेक्सन तला आखाबा। 16 पटकसम्म बारम्बार सफल तला आखाबा प्रवेश तमुइ जीवनर लिया संघर्ष ललो।
त लकिली फेरि अब जब्सहरू त टाइम्स अफ इन्डियामा एड्सहरू आन्छ, त वक इन इन्टरभ्यू चल्यो जेट एयरवेज क्याबिन क्रूको। इङ्ग्लिस बहुत ही खराब थियो मेरो। हाम्रो देहरादुनमा यति चलन छैन इङ्ग्लिसमा बात गर्ने। अगर बात भी करने को कोसिस गर्थ्यो त साथीहरूले मजाक उडाउँथ्यो, ज्यादा अङ्ग्रेज बनिरहेछ तैँले, जस्तो हुन्छ हाम्रोमा। त मैले इङ्ग्लिस त बहुत ही अता न पता थियो इङ्ग्लिसको त। हामी गयो, फेरि पनि जस्तो जस्तो मैले इन्टरभ्यू दियो, कजनको फर्मल प्यान्ट पहन्यो, ऊ थोडा हेल्दी थियो, कमसेकम 6 इन्च ठुलो होला उसको वेस्ट मसँग, उसलाई टाइट वाइट गरेर सर्ट भी लुज सर्ट पहनेर और क्याबिन क्रूको लागि, क्याबिन क्रूमा त personal grooming is very important। फेरि पनि म गयो, त भएन सिलेक्सन। उसको बाद फेरि सिक्योरिटीको भ्याकेन्सी आयो जेट एयरवेजमै। त उसमा मेरो बहुत राम्रो साथी थियो जो मेरो जुनियर थियो उस कलेजमा, उस कलेज टाइममा, अशोक चौधरी। त उनले मलाई बहुत हेल्प गर्यो जबको लागि। I will be very thankful rest of my life कि त्यो ब्रेक अगर मलाई पाउँथिनँ सायद, त सायद म यहाँ पुग्ने थिइनँ। That break was important और उनले वो त्यो ब्रेक दियो, उसमा मलाई हेल्प गर्यो। उनले मलाई ट्रस्ट गर्यो कि हाँ, क्योंकि कसैको रिकमेन्ड करना भी बहुत ठुलो ग्याम्बल हो। त मैले, और मेरो फर्स्ट जब थियो त्यो एक्चुअलमा उसमा, उस फिल्डमा। त मैले बहुत मेहनत गर्यो, बहुत ही ज़्यादा मेहनत गर्यो। दिनको 12-14 घन्टा भइजान्थ्यो आना जाना, क्योंकि वो भी थाने थियो। फिर again 2 hours one way travelling, बम्बेको ट्रेन्सहरू भेरी च्यालेन्जिङ, पर अब आदत भइगएको थियो। फेरि मलाई लाग्थ्यो सबले त गरेको छ, म कौन सा स्पेसल छु, और अगर स्पेसल करना छ तो कुछ अलग करना पड्ला। लेकिन म जान्थेँ। फेरि तब थाहा पाएँ फेरि सिपिङको बारेमा, सिपिङ इन्डस्ट्रीको बारेमा। जब एयरपोर्ट्समा मैले काम गर्यो, 6 महिना भइगयो मलाई, 8 महिना भयो, थोडा साथीहरू हुने, त उनले बतायो कि भाइ सिपिङको लाइन हुन्छ यस्तो। त म salary was starting 3000 rupees in Jet Airways। 6 मन्थ्सको बाद मेरो 7000 भयो। त पैसा मैले खर्च गर्ने थिइनँ, किनकि हुन्थेन, 50% सेभ गर्थेँ। मेरो आफ्नो बजेट भयो कि मैले 1500मा ही काम गरौँला, चाहे कुछ भी भइजाऊ, उससे ज़्यादा मैले खर्च गर्ने थिइनँ। कति बार पैदल जान्थ्यो वर्कमा, पास बनिजान्थ्यो, त ट्रेनको त प्रब्लम थिएन। बसमा कहिले पैदल जान्थ्यो, कहिले स्टेसनबाटै पैदल जान्थ्यो कामको लागि। 3-4 किलोमिटर्स वक थियो वान वे, किनकि अटो 7.5 रुपियाँ हुन्थ्यो, बस 1.5 रुपियाँ हुन्थ्यो। त अब इन्डियामा त टाइमिङ्सहरू त्यति राम्रो छैन, त कति बार ट्रेन लेट भइजान्थ्यो, कति बार बस गइजान्थ्यो त्यो टाइमिङ बेला, या बस लेट भइजान्थ्यो, त कति बार वक भी गरेर जान्थ्यो। पर अटो लिन्थिनँ, किनकि अगेन अटो अगर म लिनु त मेरो 4 दिनको बजेट हिलिहाल्ला। ब्रेक्सहरू हुन्थ्यो त मैले खाना खान्थिनँ, कहिले पानी पिलिन्थ्यो, कहिले चाय पिलिन्थ्यो। त हप्तामा अगर म रेगुलर ड्युटीमा छु, ड्युटी मिस गर्ने थिइनँ, त 3 दिन खाना खाइलिन्थ्यो, 3 दिन खान्थिनँ। यस्तो भी दिन देख्यो मैले। पानी पिलिन्थ्यो, लेकिन कसैलाई भन्ने थिइनँ। त फेरि मेरो एउटा और साथी थियो बहुत राम्रो, उसले भी मेरोसँगै जोइन गरेको थियो, शीतल कामत। त उसले नोटिस गरे कि मैले खाना खान्न, बहुत राम्रो फ्रेन्ड थियो मेरो। त उसले फेरि मेरो लागि घरबाटै खाना लिएर आउँथ्यो, दुई रोटी, तिन रोटी, चार रोटी। और मलाई, हामी गोर्खाली र मलाई मासु त मनपर्छ, ननभेज, त उसले ननभेज लिएर आउँथ्यो रोज। क्रिस्चियन थिए और माया गर्ने थिए एज अ फ्रेन्ड। और रिसान्थ्यो अगर मैले खान्थिनँ, मलाई मन पर्ने थिएन कि मेरो लागि कसैले किन लिएर आएर छ। मैले नै, मलाई खाना छैन, मलाई मन पनि पर्दैन, मलाई खानै छैन। त उसले भन्छ, नै, मेरो आमाले पठाएको छ, अगर तेरो आमा, तैँले मेरो आमालाई आफ्नो आमा जस्तो सम्झ्छ। और जब तिमी घरबाट दूर हुन्छ, यो सब चिजहरू बहुत याद आउँछ तपाईँलाई। त मैले आमाको जब उसले भन्यो त मैले, और फेरि फ्रेन्ड मलाई लाग्यो ऊ जेन्युन छ, त मैले खाइलिन्थ्यो।
दर्शकवृन्द, देहरादूनर्बे प्रवेश तमुइ तोगबा समयसम्म तो तो उपलब्धि जगो के जगो लय बिबा बारे हलि बारम्बार असफलता आइली खि कतिपय सफलता हासिल लबा खाइदि बिबा जग ता जगोलाई केरी ङ्यो गरिदे लेइमि खमु। प्रवेश तमुइ बारे अझै पनि लिएभन्दा लिय जानकारी जग पाइरि ङ्यो ङिनन खमु। चु तमुमै ता कार्यक्रमलाई निरन्तर ग्यरे लद।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। फोन नम्बर 526160, 540150।
गरिदे लेइबा चु व्यापारिक विषयमले पुनः स्वागत मु चु तमुमै ता कार्यक्रमर। ङ्यो तोगो देहरादूनर्बे प्रवेश तमुइ बारे ता लरिला। प्रवेश तमुल पाजे लाउरे, रसे पावे लाउरे तले तापनि रसे खि सुदे लाउरे तये सुदे तरेबा रसे कोलो जगलाई सुदे चर आबद्ध लल पर्दिबा जरुरी रमुलो। सरकारी जागिर मात्र आङे लाउरे मात्र पहिलो प्राथमिकता ङे पिला आता। तले भिया व्यवसायलाई रसे खाब व्यवसाय जगो लस्या रसे परिवार निभाल टिरिरे रमेबा कमेबा वातावरण सृजना तबा, नयाँ नयाँ क्लो जगो घुन्दिलै योबा, नयाँ नयाँ ज्ञान जगो सृजना योबा तबा कारण आइली व्यवसाय न रमेरे टिरियु प्रवेश तमु। अझ आता भिरी तरेबा नयाँ पुस्ता जगोलाई, फ्रेसी जगोलाई पनि रोजगार पिरी छ्याबै सुवर्ण अवसर पिरियु प्रवेश तमुइ। छली व्यवसाय सफल तबा खली सफल तैदी बिबा ता जगो ङ्यो तोगो ता लरिला। लैसिदे प्रवेश तमुइ कथा रसे शैली न बिबा ता जगो ग्यलेसिदे।
विवाह लबा पश्चात खि परिवारबे सल्लाह अनुसार व्यवसाय लबा निदो ललो। खनी खनी रसे सैर तरे चुक्याली ग फेरि सफल तला आखा कि बिबा प्रश्न जगो क्या सैर बुलो। तर पनि तरिङ्गै हार चला आता, ओसो बढिल पर्दिन बिबा बारम्बार असफलताइ खिलाई थप ऊर्जा पिन्लो। खि लबा संघर्ष निबे तोगो सम्मर्बे कि अनुभव बारे तो बिमु।
और मेरो फ्यामिलीमा कसैले, मेरो खानदानमै कसैले बिजनेस गरेको छैन, सब सर्भिस क्लास हुन्छ। त मैले आफ्नो वाइफलाई भने, म बिजनेस गर्छु और मैंने मेरो प्रोफेसन छ, सायद मैले कर लूँगा यो काम। त उनीहरूले ठिक छ। और घरमा भने त मम्मी ड्याडीले भने ठिक छ, तिमीलाई लाग्छ, तिमीले कसो छ करो। त हामीले सुरु गर्यो यस्तै। मलाई थाहा थिएन कोटेसन कस्तो हुन्छ, यो सर्भिस ट्याक्स क्या हुन्छ, प्रोभिडेन्ट फन्ड क्या हुन्छ, ESIC, मलाई कुछ थाहा थिएन। मलाई त बिल रेज गर्न भी आउँथेन और कम्पिटिसन बहुत ज़्यादा थियो। मलाई यो बात मैं बताना चाहन्छु तपाईँलाई, जब म फर्स्ट टाइम कम्पनीको लागि गयो त मलाई भन्यो कि लेबर अफिसमा जाऊ, वहाँ रजिस्ट्रेसन हुन्छ कम्पनीको। म गयो, लेबर कमिसनर बाहिर धुप सेकिरहेको थियो, घाम तापिरहेको थियो। म गयो भने यस्तो यस्तो सर, सिक्युरिटी कम्पनी खोल्नको लागि आएको छु, थोडा हाम्रो रजिस्ट्रेसन गराइदो। त उनीहरू हाँस्यो, बहुत सार्कास्टिक सा स्माइल दियो। त मलाई बडा, मैले यस्तो किन हाँस्यो, मजाक किन उडायो ले? भने एक्सक्युज मी सर, तपाईँ किन हाँस्यो? अब मैले सोधिदिन्छु, मैले त तपाईँ हाँस्यो, किन हाँस्यो तपाईँ? त उनीहरूले कुछ नहीं, नहीं, मैले नहीं, तपाईँ हाँस्यो, तपाईँको हाँस्नेमा कुछ अलगपन देख्यो मलाई, किन हाँस्यो तपाईँ मलाई देखेर? त उनीहरूले भन्यो कि तिमीलाई थाहा छ 114 कम्पनी हाम्रो पास रजिस्टर्ड छ, जो हाम्रो पास और agency is a chit fund मान्छ त्यो, त्यो बादमा मलाई थाहा पायो। त उनले भन्यो उसमा भी कुछ रजिस्टर्ड छ, तिमीलाई लाग्छ यति बिजनेस छ क्या तिमीले सर्भाइभ कर पाला? त मैले भी एक पिक्चरवाला डायलग मारिदियो। मैले भन्यो सर 115 वा गर्यो, फेरि देखौँ सर्भाइभ हुन्छ कि हुन्न।
त और सायद उसीले मलाई एक मोटिभेसन भी दियो कि म अब गरेर दिखान्छु। त अगर मलाई अगाडि बढ्न छ त मलाई करना पर्ला मेहनत। जो मेरो जस्तो मलाई भोक लागेछ त खाना मलाई खाना पर्ला, मेरो गर्लफ्रेन्ड, मेरो बुढीले या मेरो नानीले खाएर मेरो पेट भर्ने छैन। त उस्तै मलाई यस्तो लाग्छ, अगर मलाई सक्सेसफुल हुन्छ त मेहनत मेरै हो, कसै अर्को हुनै सक्दैन। हाँ, उनको सपोर्ट भइसक्छ कि they will understand कि म लेट किन आएर छु, होइन, सायद म कहिले डिप्रेस हुँ, कहिले म लोन्ली फिल गरौँ। त हाँ, उनी अफकोर्स फ्यामिली चाहिन्छ त्यो टाइममा, जसले तिमीलाई बुझ्यो, तिमीले गाइड गर्यो। त लेकिन end of the day, call is yours. You are the one who is gonna make that call and you are the one who is gonna face it. त मैले गर्यो र आजको तारिखमा मेरो कम्पनीमा 500 मान्छे छ और जति ठुलो एमएनसिस उत्तराखण्डको भित्र छ, specially Dehradun, because we have not expanded Uttarakhand, देहरादुनमा जति ठुलो कम्पनीजहरू छ are all my client and they are from last 6-7 years. The day I joined them, they have never changed me. My service standards are still the same and more high. And we don't place ads and हामीले कहिले एड दिन्न कहीँ पनि कि आर्मर सिक्युरिटी मेरो कम्पनीलाई तपाईँ राखो। हाम्रो पास क्लाइन्ट खुद आन्छ कि हामीले तपाईँको सिक्युरिटी देखेको छु, हामीलाई मन परेछ और हामी चाहन्छौँ कि तपाईँले, अहिले यो स्टेज छ कि मैले क्लाइन्ट खुद चुज गर्छु, क्लाइन्टले मलाई चुज गर्दैन। मलाई लाग्छ कि हाँ, मैले यो क्लाइन्टकोसँग काम गर्छु, they are good paymasters and they are not treating me as a vendor, they are treating me as a business partner, then I will work with them because then it's easy to understand each other. अगर उनीहरूले भन्छ हामीले पैसा दिन्छु, यो तिम्रो काम हो, तो नहीं, हम एक दूसरालाई बुझ्न बहुत जरुरी छ, नहीं त तभी हामीले काम कर पाउँला, नहीं त कर पाने छैन।
लाउरे बन्दिल आखले पनि अन्यके जगो तोलले सुदे मा पावे कि तोलल खामो चै लदु बिबा प्रेरणा लाङ हेरे चु उचाइसम्म फिकल खाबा ख्या भनाइ बो।
2014 म आफ्नो नयाँ घरमा आयो कि यो मेरो आफ्नो घर हो, खुद जमिन किनेको, सब कुछ खुद गरेको, त I am very proud of it. बाबा जब हाम्रो यो घरको इनोगुरेसन भयो त बाबाले, ड्याडी 480 GRको, ड्याडीले भन्यो म आफ्नो साथीहरूलाई बोलाऊँ। मैले अफकोर्स ड्याडी, तपाईँको घर हो। त ड्याडीले इन्भिटेसन दियो सबलाई, बहुत अच्छा ग्यादरिङ भयो, सब मान्छेहरू आयो, ठुलो मान्छेहरू, सबले आशीर्वाद दियो आएर, बहुत अच्छा लाग्यो। फेरि म आफ्नो बाबासँग बसेँ, मैले आफ्नो बाबालाई सोध्यो कि बाबा, फेरि एक फोटो छ मेरो पास, ड्याडी एक्लै मेरो पुरा घर देखिरहेको थियो घुमेर, कोही थिएन, सब पार्टीमा भएर थियो। म आयो, मैले आफ्नो बाबालाई घुमेको देखेँ एक्लै, पुरा घर देखिरहेको थियो उनले एक्लै। त मैले पछाडिबाट मैले कुछ भनिनँ, म गइगयो। फेरि जब सब पार्टी थोडा शान्त, म ड्याडीसँग बसेँ, बाबासँग, त मैले उनको हात पक्रेर भने तपाईँलाई कस्तो लाग्यो आज आफ्नो छोराको घर तपाईँलाई कस्तो लाग्यो? त उनको आँखामा जो चमक थियो और जो ऐसे sense of happiness, and he said, "I am very proud of you." I think that is priceless.
रसे थबै मेहनत लैरी कमेबा मुइ जोगाइरी बन्दिबा धिं, किबा ले, परिवार जगो बेली खुसी म्रुबा कारणाले तिंच सपना जगो तान पुर्‍याउदा ङाबा प्रवेश तमे भनाइ बो। जबसम्म खि आसि चौसम्म रसे हिम्मत आहार्दिबा प्रवेश तमे सोच बो। कि लाउरे तला आखले पनि तोगोबा समयरी कि क्रि सफल व्यवसाय बन्दिबा सफल तयु।
उनले मलाई ट्रान्सफर, त त्यस्तो then we growth and then Max आयो उत्तराखण्डमा हस्पिटल, वना आयो, अन्तारा आयो, त म still I'm with Max Group. त फेरि मैले वहाँबाट राइज सुरु गरेँ। और त्यो टाइममा जब मैले नोकरी छोड्यो, यो भी इन्ट्रेस्टिङ बात छ कि मेरो बहुत सा तनख्वाह थियो, अब कहाँ डलर्समा स्यालेरी पाने मान्छे, यहाँ 1000, 500 रुपियाँ, 5000 रुपियाँ महिनाको प्रफिट छ कम्पनीको कहनेको लागि, क्योंकि चेक्सहरू त लेट आन्छ नि। त मैले घरमा आयो, मैले डिसाइड गरेँ कि म वापस काममा जान्न। मैले रिजिग्नेसन हालेँ कम्पनीमा। मेरो बुढी सकमा गइगयो कि घर बन्न सुरु भएको थियो, फ्यामिली पुरा सकमा गइगयो, but she was in a state of shock. उनले भने मेरो बुढालाई क्या भयो यति ठुलो, and I have taken the decision and very wise decision. And I think, and then we look back, अब मैले भन्छु मेरो डिसिजन सही थियो नि, त उसले भन्छ हाँ ठिक थियो कि त सायद अगर म एक साल भी डिले गर्थेँ म यहाँ पुग पाएको थिइनँ, किनकि फेरि कम्पिटिसन और ज़्यादा भइजान्थ्यो, कोही और कम्पनीलाई ब्रेक पाइचुक्यो हुन्थ्यो। त I was lucky on that part. घर भी फेरि बनाइलियो हिम्मत गरेर गरेर और भइगयो। अहिले पनि I'm still learning, I still learn from everybody. तो I feel very good. अब Facebook, again I said, you checked in in Rome, checked in in Venice, त थाहा पनि हुन्छ अरे त घुमिरहन्छ यार पुरा दुनियाँमा, पैसा भी कमाएर छ, घुमी भी रहेछ, लाइफ भी इन्जोय गरिरहेछ, नलेज भी पाइरहेछ। त I am very happy where I am and it's good that God has said don't join army and you can do better than army. So I think we all have a potential, and if I can do it, I'm an average student guy, but I worked very hard and I had a goal. Still I have a goal, 5 years plan I told you already.
Once I reach there, I have another 5 year plans after that. And I have goal. So everybody should have a goal, vision, work hard.
अन्तर चु तमुमै ता कार्यक्रम ङ्योरी टिरिबा ताना दर्शकबिन जगलाई कि तो बिमु बेउते खि छो बिमु?
और तो सब युवाको लागि त मेरो यही प्रेरणा छ कि भाइ, मेरो जस्तो नहुनु कि फौजमा भएन, लाइफ खत्म। नहीं, बिल्कुल भी यो कुरामा I am the live example. यो कुरामा बिल्कुल विश्वास नगर्नु कि फलाना जग्गा मेरो सोच्यो गभर्नमेन्ट जब पाइन त अब बिहा हुने छैन, फ्युचर खत्म भइगयो, सोसाइटीमा कोही स्टेटस रहेन, किनकि गभर्नमेन्ट जब छैन। मेरो ख्याल चाहिँ we have changed, we are in 21st century. English भी मेरो इम्प्रुभ भइगयो, जो पहिला थिएन, हैन? म बाहिर गयो, यति कन्ट्री घुम्यो, अङ्ग्रेजहरूसँग बात गर्यो, त कन्फिडेन्स आइगयो। मैले भने म स्मार्ट थिइनँ, म भयो, मैले सिक्यो अरूसँग, यिनीहरू किन मेरे से अगाडि छ, मारवाडिज किन अगाडि छ, सिन्धिजहरू why they are so good in business, Parsis, Jews, why they are so good in business. इन्डियामा भी टाटा, वर्ल्डको top businessmen are all Jews, educated, of course education is important, and they do business. So I think we should also, Gorkhas also should now venture in other fields also. And as we have gained so much name and fame in army and Fauj, let's do in business, let's do in other aspects of life. Farmer, you know, entrepreneur, there are so much opportunities. Photographer like you, running a channel, it's very good. You know, there are so many options. So we also are doing good. You are also doing very good. And all the best wishes to all the youth. Fauj, government job is not the only option we have. We have a lot of potential and we are focused. We will do better than we go to different heights. Trust me.
आदरणीय दर्शकवृन्द, प्रवेश तमु कोलो गोदन लाउरे बन्दिबा थबै इच्छा मुले तापनि खि लाउरे बन्दिबा असफल तरो। बारम्बार असफलता लाउ हेरे च असफलता नै खिलाई बढी मेहनत, धैर्यता निबे निरन्तरता लैदिबा खिलाई नयाँ पाठ लुबिलो। ङ ताना तमुमे ओसो बढिबे लागि रोसया मेहनत लल पर्दिबु बिबा ता प्रवेश तमुइ भनाइम्बु। प्रवेश तमुइ भनाइ अनुसार ङ ताना तमुमे प्रेरणा केरी जीवनर्बे कतिपय बाधा अड्चन खले तापनि ताना तमुमे थबै आँट केरी ओसो तलबर आबडे लेदि भिम्दै तेबे चु कार्यक्रम आइली केमे ओसाइली बिदा किमा समय तयु। चु कार्यक्रमलाई पोखरा टेलिभिजनर बुधबार ङेरे 7 बजे, मुकुन्दसन टेलिभिजनर शुक्रबार ङेरे 8:30 बजे, हरेक हप्तार्बे सोमबारसम्म केमे तानै ङ्योल खामु। चले केमे तानै युट्युबर सुदे ङ्योल खामु। ताना तमुमै लागि तयार लबा चु कार्यक्रमलाई ङ्योरी अवश्य पनि सल्लाह सुझाव पिनु भिम्दै अर्को हप्ता नयाँ विषय साथ प्रस्तुत तमु। चौ समय लागि केमे तानै खनिबुले पनि खनिटिले पनि आफै रोजे ख्याल लदु भिम्दै तेबे चु कार्यक्रमर्बे प्रस्तोता ङ पुनम तमुस्यो बिदा किमु। नमस्ते, घ्यासजे।